दोस्रो बाल्कन युद्ध हैन, दोस्रो बाल्कन युद्ध कसको बीचमा भएको थियो? र बुल्गेरिया हैन। कुन देशका राजकुमार र अनि रानीलाई मृत्यु यानि मारेका थिए, हत्या गरेका थिए? अस्ट्रेलिया अमेरिका हैन, अमेरिका है। अब हेर, अब अस्ट्रेलिया अमेरिका राजकुमार कहाँ गएका थिए? कहाँ गएका थिए? घुम्न गएका थिए हैन, बोस्निया हर्जेगोभिना है, त्यो देशमा घुम्न गएको थियो भने के गर्यो? त्यो ब्ल्याक ह्यान्ड सोसाइटीका सदस्यले के गोली हानी हत्या गरेको थियो है। तब अस्ट्रेलिया हङ्गेरीले के गर्छ? तपाईको मान्छेलाई म मारिदिन्छु भने तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त? तपाईँ पनि मलाई आक्रमण गर्नुहुन्छ नि त हैन। अस्ट्रेलिया हङ्गेरीले के गर्यो? आक्रमण गर्यो हैन। कसप्रति आक्रमण गर्यो? साइबेरियामाथि आक्रमण गर्यो। त्यस बेलादेखि के भयो? प्रथम विश्व युद्ध सुरु भयो है। प्रथम विश्व युद्ध सुरु कहिले भयो हैन, कसरी भयो भनेर हामीले बुझ्यो है। प्रथम विश्व युद्ध सुरु हैन कुन कुन देशबाट भएको थियो? अस्ट्रेलिया र साइबेरिया। किनभने अस्ट्रेलियाको राजकुमार हैन उनकी रानीलाई मारेपछि अस्ट्रेलियाले के गर्यो? साइबेरियामाथि आक्रमण गर्यो। अनि त्यही बेलादेखि के भयो त? प्रथम विश्व युद्ध सुरु भयो हैन। सम्पूर्ण बेहोरा हामीले पढिसक्यो हैन। केही विशेष जानकारी लेख्नुहोस् है। प्रथम विश्व युद्ध है, प्रथम विश्वयुद्धमा कसरी भयो हैन, सम्पूर्ण कुरा हामीले जान्यौँ हैन। यसभित्र केही जानकारीहरू लेख्नुहोस् है, विशेष जानकारी भनेर टपिक राख्नु होला है। विशेष जानकारी भनेर टपिक बनाउनु होला है, बनाउनुहोस् भयो। ल, यसभित्र राख्नुहोस् है। के प्रथम विश्वयुद्धको केही विशेष जानकारी हो है। कहिले सुरु भयो? सुरु कहिले भयो? 28 जुलाई 1914। अनि 28 जुन 1914 मा के गरियो? हत्या गरियो राजकुमारलाई। अनि 28 जुलाईमा अस्ट्रेलियाले के गर्यो? साइबेरियामाथि आक्रमण गर्यो हैन। यो बेलादेखि के भयो? सुरुवात भयो, बुझ्नु भइरहेछ। अनि अन्त्य कहिले भयो? 11 नोभेम्बर 1918मा के भयो है? अन्त्य भयो। त्यसपछि आउनुहोस् है, प्रथम विश्व युद्ध सुरु कसरी भयो, कुन कुन देश बीच सुरु भयो है? प्रथम विश्व युद्ध सुरु कहाँबाट भएको थिए? युरोपबाट भएका थिए। कहाँबाट भएका थिए? युरोप महादेशबाट हैन भएका थिए। कुन कुन देशबाट भएका थिए? अस्ट्रिया हङ्गेरी एउटै देश थियो है। त्यो बेला के थियो? अस्ट्रिया हङ्गेरी र साइबेरिया बीच के साइबेरिया लेख्नु, यतिकै भयो। अनि यसभित्र लेख्नुहोस् त अस्ट्रेलियाले साइबेरियामाथि के गर्यो? आक्रमण। के आक्रमण गरेपछि के भयो? प्रथम विश्व युद्ध सुरु भयो। प्रथम विश्व युद्ध के भयो? सुरु भयो। कहिले सुरु भयो? 28 जुलाई 1914। 28 जुलाई 1914 है। प्रथम विश्व युद्ध सुरु कहाँबाट भएको थियो? एसिया, उत्तर अमेरिका, युरोप, अस्ट्रेलिया। कहाँबाट सुरु भएको थियो? युरोपबाट सुरु भएको थियो, हैन? कसरी सुरु भएको थिए? कुन देशले पहिला आक्रमण गरेका थिए? अस्ट्रेलियाले साइबेरियामाथि आक्रमण गरेका थिए। सबै सोधेको छन् है। 28 जुलाई 1914 देखि है। यसमा कतिवटा राष्ट्रहरू सहभागी थिए? कतिवटा राष्ट्रहरू? 32वटा राष्ट्रहरू के भएको थियो? प्रथम विश्वयुद्धमा सहभागी भएका थिए। अनि 32वटा राष्ट्रहरू बीच के भएको थियो? दुई गुट भएको थियो। के भएको थियो? दुई गुट भएको थियो, हैन? लेख्नुहोस् त, यस युद्धमा सहभागी राष्ट्र कति भएका थिए? 32वटा भएका थिए, 32वटा है। अब लेख्नुहोस्, 32वटा राष्ट्रहरू मिलेर प्रथम विश्वयुद्ध के भएका थिए? लडेका थिए है। अब 32वटा राष्ट्रहरू थिए, सम्पूर्ण देशका राष्ट्रहरू थिए, नेपाल पनि सहभागी थियो, हैन? कसरी भनेको 32वटा चाहिँ मेनमा थिए, हैन, लडाइँ गर्ने। अन्य अन्य देशहरू के गरेका थिए भनेर सहयोग गरेका थिए, आफ्नो आफ्नो सेना के गरेका थिए? पठाएका थिए। जस्तै नेपालले पनि आफ्नो सेना के गरेका थिए? पठाएका थिए ब्रिटिसको तर्फबाट, हैन, अङ्ग्रेजको तर्फबाट अर्थात् बेलायतको तर्फबाट। यस्तो यस्तो सम्पूर्ण देशहरू के गरेका थिए भने सहयोग गरेका थिए सेनाहरू है। तर वास्तवमा 32वटा राष्ट्रहरू मिलेर गरेको के हो? आन्दोलन हो अर्थात् लडाइँ हो। त्यसलाई हामी के भन्छौँ? प्रथम विश्वयुद्ध भन्छौँ है। अब 32वटा राष्ट्र भएको थियो भने यो दुई गुटमा भएको थियो। एउटा कुन कुन गुट थियो? मित्र राष्ट्र र धुरी राष्ट्र। मित्र राष्ट्रलाई हामी के भन्छौँ? एलायन्स पावर भन्छौँ। अनि धुरी राष्ट्रलाई हामी के भन्छौँ? सेन्ट्रल पावर भन्छौँ। जुन भइरहेछ, यानि दुई गुटमा भएको थियो है। यो युद्ध दुई गुटमा भएको, दुई गुटमा भएको के लडाइँ हो, हैन? कुन कुन? एलायन्स पावर, एलायन्स पावर अर्थात् के? मित्र राष्ट्र। अर्को को थियो? सेन्ट्रल पावर। के भन्छ यसलाई? धुरी राष्ट्र है। एलायन्स पावर अनि सेन्ट्रल पावर गरी धुरी राष्ट्र दुई गुटमा भएको थियो है। एलायन्स पावरतिर कतिवटा राष्ट्रहरू सहभागी थिए? 28वटा राष्ट्रहरू के थियो? सहभागी थियो। अनि यसमा 4वटा राष्ट्रहरू के थियो? सहभागी थियो। जम्मा 4वटा धुरी राष्ट्र। जुन भइरहेछ भन्नुहोस् त, एलायन्स पावर यानि मित्र राष्ट्रमा कुन कुन देश थियो? हिजो पढेको कुरा, कुन कुन देश थियो?
रूस, फ्रान्स, बेलायत, अल्बानिया।
अल्बानिया, हैन? यस्तै त देशहरू थिए। फ्रान्स, युके, रुस, अल्बानिया, साइबेरिया पनि थियो, हैन? एउटा अझ पनि देश आएको थियो के? बोस्निया हर्जेगोभिना। यो पनि कहाँ गएको थियो? मित्र राष्ट्रतिर नै गएको थियो, किनभने साइबेरियासित सबैको सोह्र मिलेको थियो, हैन? साइबेरिया कहाँ थियो? मित्र राष्ट्रतिर थियो, हैन? अब मित्र राष्ट्र भनेको यो 28वटा राष्ट्रहरू छन्, हैन? यो प्रथम विश्वयुद्धमा प्रमुख के? प्रमुख यानि नेतृत्व गर्ने, हैन? प्रमुखको रूपमा रहने, हैन? कुन राष्ट्र थियो? बेलायत थियो, हैन? बेलायतको नेतृत्वमा यो गरेको के हो? लडाइँ हो, यानि नेतृत्व गर्ने। नेतृत्वको रूपमा को थियो? नेतृत्वको रूपमा बेलायत थियो। के थियो? बेलायत थियो। तपाईहरु क्वेसन सोध्छ है, प्रथम विश्वयुद्धमा मित्र राष्ट्रहरू पक्षबाट नेतृत्व गर्ने राष्ट्र कुन हो? बेलायत है। अनि सेन्ट्रल पावर यानि धुरी राष्ट्रमा कुन थियो? जर्मनी थियो। नेतृत्व जर्मनी थियो। यो राष्ट्रहरू चारवटा राष्ट्रहरू कुन कुन थियो भन्नुहोस् त?
Germany, Italy, Australia,
Australia, Turkey, जर्मनी, टर्की र हैन अब यो सेन्ट्रल पावरमा यो नेतृत्व भएपछि हैन लडेको लडाई हो है। जर्मनी, अर्को एउटा राष्ट्र के थियो? यो बुल्गेरिया। के मात्र चारवटा यही राष्ट्रहरू अस्ट्रेलिया, टर्की, जर्मनी र बुल्गेरिया, मात्र चारवटा मिलेर के यो लडाई लडेको थियो। तर इटली कहाँ कसको गठबन्धनमा थियो? जर्मनी र इटली के थियो? एउटा गठबन्धनमा थियो। तर इटली चाहिँ प्रथम विश्व युद्धमा त्यो मित्र राष्ट्रबाट यानि एलायन्स पावर तर्फबाट लडेको थियो है, एलायन्स पावरबाट लडेको थियो। तर मित्र कहाँ कसको गठबन्धनमा थियो? जर्मनी। जर्मनी कसको दोस्त थियो? अस्ट्रेलिया हङ्गेरीको। तर त्यसको पक्षबाट लडेको थिएन है। यो भयो। अब आउनुहोस् त, यो युद्ध कति दिन चलेको थियो? 1561 दिन चलेको थियो है। 1561 दिन यो चलेको थियो है। त्यसपछि प्रथम विश्वयुद्धको आधार के कुन चिनिन्छ? बाल्कन प्रायद्वीपको युद्ध। बाल्कन प्रायद्वीपको युद्ध कहिले चलेको थियो? 1912 देखि लिएर 1913 सम्म यो चलेको थियो। कारण के हो? एउटा कारण के थियो प्रथम विश्वयुद्धको? बाल्कन प्रायद्वीपको युद्ध थियो है। मेन कारण चाहिँ यहीबाट थियो। अर्को चाहिँ के? अस्ट्रिया हङ्गेरीका राजकुमार के नाम थियो? फ्र्याङ्क र उनकी पत्नी के सोफियालाई हत्या 28 जुन 1914 मा। यो पनि एउटा के के थियो? कारण थियो। तपाईहरु क्वेसन सोध्न सक्छ है, अस्ट्रियाका राजकुमार र रानीलाई कहिले हत्या गरियो है? 28 जुन 1914। उहाँको नाम के थियो? यो पनि आउन सक्छ है। त्यसपछि अब हेर्नुहोस्, यो युद्ध चाहिँ 28 जुलाई 1914 देखि के भयो? सुरु भयो। लेख्नुहोस् त, 28 जुन हो 1914, 28 जुन। ल अब यो हेर्नुहोस्, यो चाहिँ सब 28 जुलाई 1914 देखि के भयो? यो चाहिँ के भयो? लडाई सुरु भयो है। यो युद्ध सुरु भयो। सम्पूर्ण देशहरू के गरिरहेको थियो? आफ्नो लडाईँमा व्यस्त थियो। तर अमेरिका के थियो हैन? खानामा लुट्थ्यो है, लुट्नमा सबै लडिरहेछ। म हो मिलाएर सबैको तर्फबाट यता पनि उता पनि तर्फबाट मिलाएर के गरिरहेको थियो? लुटिरहेको थियो। त्यहाँका के स्रोत साधन हैन, खनिजहरू हैन, त्यहाँका उत्पादनहरू हैन, त्यहाँका हरेक देशका टेक्नोलोजीहरू चोर्ने हैन, के कस्ता गतिविधिहरू छन् हैन, त्यसमा के थियो? अमेरिका व्यस्त थियो है, सम्पूर्ण देशहरू लडाईँमा थिए। तर यस्तो आयो भने 1917 मा के 1917 मा, 1918 मा यो अन्त्य भयो है। 1917 मा अमेरिका पनि सहभागी भयो। के भयो? अमेरिका पनि सहभागी भयो। कसरी भयो भनेर सम्पूर्ण देश चाहिँ मतलब लडाईँमा व्यस्त थियो हैन, अमेरिका चाहिँ के गरिरहेको थियो भने लुटिरहेको थियो सबैको हैन। यो कुरा चाहिँ कसले हेरे? जर्मनीले हेरे है, जर्मनीले हेरे हैन। अब चाहिँ बेलायतको सम्बन्ध मित्र अमेरिका पनि थियो। के थियो? मित्र पनि अमेरिका थियो। अनि एउटा जहाज थियो, त्यो जहाजको नाम चाहिँ लुइसनिया, के लुइसनिया पानी जहाजको नाम थियो है, लुइसनिया जहाज थियो है। अब त्यो जहाज बनेको जस्तै एक देशपछि अर्को देशमा के आयात निर्यात हुन्छ नि त हैन, बेलायत अनि अमेरिका बीच के भइरहेको थियो? त्यो आयात निर्यात भइरहेको थियो है केही वस्तुहरू है। त्यो जहाजलाई जर्मनीले के गर्यो? समुद्रमा डुबाइदियो। के गर्यो? समुद्रमा डुबाइदियो हैन। त्यो डुबाइसकेपछि अमेरिकाको पनि के भयो? अलि रिस उठ्यो है। यो पनि 1917 मा के भयो? सहभागी भयो है। यो पनि कुरा लेख्नुहोस् त। बेलायतको लुसिनिया पानी जहाजलाई जर्मनीले के गर्यो? समुद्रमा डुबाइसकेपछि सन् 1917 मा के भयो? अमेरिका पनि सहभागी भयो। अमेरिका पनि सहभागी भयो। कुन जहाजको डुबेपछि? लुसिनिया नामक जहाज डुबेपछि। कहिले सहभागी भयो? 1917 मा सहभागी भयो। जुन भइरहेछ। त्यसपछि हो सबै सोधेको है, अरू चाहिँ बुकबाट पढ्नु होला है। म जति पनि क्वेसन लेखाउँछु नि त्यो विभिन्न आइनुहुन्छ, सोधेको क्वेसनै लेखाउँछु। त्यसैले म भन्छु तपाईँहरू यो नोट बनाएर राख्नु होला। अरू चाहिँ नलेज लिनु छ भने किताबबाट लिन सक्नुहुन्छ है। कुन जहाज थियो त्यो? निया नामक जहाज थियो हैन। कसको जहाज थियो? बेलायतको जहाज थियो। कता गइरहेको थियो? अमेरिकातिर गइरहेको थियो हैन। कसले डुबायो? जर्मनीले डुबायो हैन। त्यसपछि के भयो? अमेरिका पनि सहभागी भयो 1917 मा। यो युद्धमा सबभन्दा बढी क्षति भएको राष्ट्र कुन थियो? जर्मनी थियो। किनभने धुरी राष्ट्र के भएको थियो? हारेको थियो। जर्मनीको हैन नेतृत्वमा चारवटा राष्ट्रहरू थियो, त्यो हारेको थियो। सबभन्दा क्षति हैन त्यही भएको थियो जर्मनी। सबभन्दा कम क्षति को भएको थियो? हो, अमेरिकाको भएको थियो। सबभन्दा राष्ट्र सबै राष्ट्रहरूमा क्षति भएको थियो अनि अमेरिका धनिक भएको थियो यो युद्धमा है। तपाईँहरूको सोच छ है, सबैभन्दा बढी क्षति बेहोर्ने राष्ट्र कुन हो? जर्मनी हैन। अनि सबैभन्दा कम क्षति बेहोर्ने राष्ट्र अमेरिका। अमेरिका लेख्नुहोस्, के बुझ्नु भएन?
क्षति बेहोर्ने आदि ब य व हो न निक्लेने, बुझ्नुभयो? बेहोर्ने राष्ट्र भनेको जर्मनी अनि क्रम भनेको अमेरिका। त्यसपछि आउनुहोस्, यसपछि के भयो? के छ हजुर, त्यो छैन, त्यो युनिट छैन है, सोधेको पनि छैन। यो भयो यति, यो यति भयो, भयो भएन? अब यो चाहिँ युद्ध, जुनसुकै पनि युद्ध हुन्छ हैन, जुनसुकै पनि झगडा हुन्छ, जुनसुकै पनि लडाइँ हुन्छ, पहिला काटमार गरिहाल्छ अनि पछि के हुन्छ? के हुन्छ? झगडा कसरी शान्त हुन्छ, लडाइँ कसरी हुन्छ? एक आपसमा सम्झौता गरेपछि नै हुन्छ हैन, पञ्चायत भएर नै झगडा शान्त हुन्छ है। जुनसुकै युद्ध हुन्छ भने के एउटा सन्धि हुन्छ हैन, एउटा सम्झौता हुन्छ हैन। यस्तै पनि दिन प्रतिदिन यो युद्ध चाहिँ रुक्नेवाला थिएन हैन, बढ्दै गइरहेको थियो। अमेरिकाको जब अमेरिका धनी भएपछि हैन, अब अमेरिका पनि 1917 मा त सहभागी भयो। अब युद्धमा सहभागी भएपछि के हुन्छ? फाइदा हुन्छ, झन् नोक्सान हुन्छ नि त हैन। त्यो बेला राष्ट्रपति अमेरिकाको वुड्रो विल्सन थियो। के थियो? वुड्रो विल्सन थियो। उहाँलाई के सोचे, एकछिनको लागि के सोचे भने अब मैले पनि यो युद्धमा सहभागी भइसकेको छु हैन, अब मेरो देशमा पनि अन्य देशहरूले के गरिरहेछ? आक्रमण गरिरहेछ, मेरो पनि देश नोक्सान भइरहेछ। अब यस्तो चलिरहन्छ भने मेरो पनि देश के हुन्छ? डुब्छ। के हुन्छ? डुब्छ। एउटा उहाँले थिङ्किङ निकाल्ने, सम्पूर्ण राष्ट्रहरूलाई के भने अब यस्तो चाहिँ झगडा रोक्नुहोस्, यो लडाइँ रोक्नुहोस् हैन, अब हामी एउटा सम्झौता गर्नु पर्यो। के गर्नु पर्यो? सम्झौता गर्नु पर्यो, एउटा विश्व शान्ति के गर्नु पर्यो? एउटा स्थापना गर्नु पर्यो हैन, एउटा हामी बिच सन्धि गर्नु पर्यो है। अब जसको जति क्षति भएको छ हैन, त्यो बेहोर छ हैन। सम्पूर्ण वुड्रो विल्सनको यो कुरा सुनेर सम्पूर्ण देशलाई के भयो? सहमति भयो। सोच्यो वास्तवमा उहाँले ठिकै भन्नु भइरहेछ, लडाइँ गरेर केही हुनेवाला छैन, एउटा हामी सन्धि गर्नुपर्छ है। त्यो चाहिँ 1918 मा रोकियो। के रोकियो? लडाइँ रोकियो हैन। 11 नोभेम्बर 1918 मा यो लडाइँ रोकियो। अनि 1919 मा एउटा सन्धि भयो फ्रान्सको पेरिस, फ्रान्सको राजधानी कहाँ हो? पेरिस हैन। त्यहाँ एउटा भर्साइल के छ? दरबार छ है, भर्साइल दरबार छ है। यो दरबारमा एउटा सन्धि भयो हैन। कसले सन्धि गर्यो? मित्र राष्ट्रले सन्धि गर्यो। कसको विरुद्धमा अनि कसको सहमतमा? धुरी राष्ट्रको सहमतमा। चारवटा देश थियो हैन, मित्र राष्ट्रबाट 28वटा राष्ट्रहरू सहमत भयो अनि धुरी राष्ट्रबाट चारवटा भर्साइल सन्धिमा बैठक भयो। यो बैठकलाई के नाम दियो? भर्साइल सन्धि। यानि भर्साइल दरबारमा यो सन्धि भएकोले भर्साइल सन्धि राखियो है। यो सन्धिमा जब छलफल भयो भने सबभन्दा दोष कसलाई ठहरायो? जर्मनीलाई, यानि धुरी राष्ट्रलाई के दोषी ठहरायो। किन ठहरायो? किनभने जर्मनीबाट चारवटा राष्ट्र थियो हैन, मित्र राष्ट्रबाट 28वटा, 28वटा मुखमा चारवटा मुख ठिक छ, ठिक छ, कहिले पनि ठिकै ठिक्दैन नि हैन। जति बोलेपछि उहाँ तर्फबाट 28वटा बोल्ने, यहाँ तर्फबाट चारवटा बोल्ने, मान्नु नपरेर लडाइँ सुरु गर्ने है। सबभन्दा क्षति चाहिँ भइसकेको थियो, हालात खराब भइसकेको थियो जर्मनीको है। आर्थिक रूपले लिएर प्राविधिक रूपले लिएर सम्पूर्ण स्रोत साधन त्यहाँ के भएको थियो? नष्ट भइसकेको थियो है। त्यो सन्धिमा मित्र राष्ट्रले एउटा सम्झौता गरे। के गरे? सम्झौता गरे। कोसित सम्झौता गरे? जर्मनीसित सम्झौता गरे। तपाईँ चाहिँ 20 वर्षको लागि हामीलाई एउटा सम्झौता गर्नुहोस्, तपाईँ 20 वर्षमा केही वस्तु उत्पादन गर्न सक्नुहुन्न है, केही प्रविधि तपाईँ नयाँ बनाउन सक्नुहुन्न, केही तपाईँ आफ्नो देशमा सैनिक पनि भर्ना गर्न सक्नुहुन्न, तपाईँ यति जमिन हामीलाई दिनुपर्छ, यति यति कुरा गुमाउनु पर्छ।
सबैभन्दा क्षति चाहिँ नोक्सान चाहिँ जर्मनीमा नै भएको थियो। अनि 20 वर्षको लागि के भयो? एउटा सन्धि पनि भयो, तपाईलाई यो गर्नु छैन, हैन? कसले भन्यो? मित्र राष्ट्रले भन्यो। कसलाई? दुरी राष्ट्र यानि जर्मनीप्रति के बन्धक बनायो 20 वर्षको लागि, तपाईले केही गर्नु छैन, केही उत्पादन पनि गर्नु छैन, केही नयाँ प्रविधि पनि गर्नु छैन, हैन? यो कुरा लेख्नुहोस्। प्रथम विश्व युद्ध सकेपछि मित्र राष्ट्र र दुरी राष्ट्र बीच एउटा शान्ति सम्मेलन भयो। के भयो? बीच फ्रान्सको पेरिसमा के भयो? शान्ति सम्मेलन भयो। कहिले भयो? कहिले भएको थियो? 18 जुन 1919 मा। 18 जुन हो 1919 मा है। 18 जुन 1919 मा के भयो? एउटा शान्ति सम्मेलन भयो। त्यो सम्मेलनको नाम के थियो? भर्साई सन्धि थियो। के थियो? भर्साई सन्धि। त्यो सम्मेलन, शान्ति सम्मेलनको नाम भर्साई सन्धि राखियो है। कहिले अब तपाईहरुको सोच है, भर्साई सन्धि कहिले भयो? 18 जुन 1919 मा। किन शान्ति सम्मेलन भएको थियो? त्यही सम्मेलन चाहिँ भर्साई भन्ने दरबारमा भएको थियो। त्यही सम्मेलनको नाम अर्को के हो? भर्साई सन्धि है। अब चाहिँ यो सन्धि भइसकेपछि मित्र राष्ट्रले जर्मनी विरुद्धप्रति 20 वर्षको के गरे? 20 वर्षको भित्रमा विभिन्न कार्यमा रोक लगाए, रोक लगाए, विभिन्न कार्यमा रोक लगाए। र के बुझ्नु भएन? बुझ्नुभयो? अब 20 वर्षलाई के गरे? विभिन्न कार्यमा जर्मनीलाई के गरे? रोक लगाए। तपाई सैनिक पनि भर्ना गर्न पाइँदैन, केही हात हतियार पनि बनाउनु पाएन, केही प्राविधिक नियम पनि लागू गर्न पाएन है। यस्ता नियमहरू, विभिन्न नियमहरू चाहिँ जर्मनीप्रति के बनाए, यानि जर्मनीलाई के गरे? सम्पूर्ण देश यानि मित्र राष्ट्रले के गरे? लुट्यो है। क्षति पनि भयो, नोक्सानी पनि भयो, अनि 20 वर्षको लागि सफल लुटेर राखियो हैन। यति भएपछि प्रथम विश्वयुद्ध के भयो? यो सन्धिबाट समाप्त भयो हैन। अब यो समाप्त भएपछि एउटा नयाँ कुरा उठ्यो है, त्यही सन्धिमा उठेको थियो। के नयाँ कुरा उठेको थियो भनेर अब यो चाहिँ त लडाई चाहिँ समाप्त भइ नै हाल्यो हैन। यस्तो चाहिँ लडाई, यस्तो युद्ध चाहिँ भविष्यमा नहोस्, भविष्यमा नहोस् भनेर एउटा हामीले के गर्नु, एउटा सङ्गठन बनाऊ। के गरौँ? एउटा सङ्गठन बनाऊ है। त्यो 32वटा राष्ट्र मिलेर के गर्यो? एउटा सङ्गठन बनायो है। त्यो सङ्गठनको नाम के दियो? राष्ट्रसङ्घ, लिग अफ नेसन भनेर, लिग अफ नेसन भनेर त्यो सङ्गठनको नाम दियो। त्यो सङ्गठन बनाऊ हामी। त्यो सङ्गठनमा अब केही युद्ध भएपछि कसै कसैको राष्ट्रबिच झगडा केही मनमुटाव होइन केही भएपछि यो राष्ट्रले के गर्ला? हेर्ला होइन। यो राष्ट्रसङ्घले छलफल गर्ला। यसको नीतिमा हामीलाई के गर्नुपर्छ? चल्नुपर्छ। यो जे भन्छ, जे डिसिजन गर्छ त्यो हामीलाई मान्नुपर्छ। यो कुरा कहाँ उठेको थियो? भर्साइल सन्धिमा उठेको थियो। अब एउटा चाहिँ हामीलाई सङ्गठन बनाउनु पर्छ। यो कुरा कसले राखेका थिए? त्यही अमेरिकाका राष्ट्रपति वुड्रो विल्सन। बुझ्नुभयो? वुड्रो विल्सन। यानि यो सन्धिमा राष्ट्रसङ्घको स्थापना होस् बारे चर्चा उठेको थियो। किन? विश्वमा शान्ति स्थापना गर्ने उद्देश्यले। स्थापना गर्ने उद्देश्यले है। अब यो राष्ट्रसङ्घ त चाहिँ स्थापना भइ नै हाल्यो हैन, तर यो के भयो? असफल भयो। वरिपरि के भयो? दोस्रो विश्व युद्ध सुरु भयो। दोस्रो विश्व युद्धको सुरुको मुख्य कारण के थियो? यही भर्साइल सन्धिको कारण हो। के? भर्साइल सन्धि। यो भर्साइल सन्धिमा सम्पूर्ण दबाब कसलाई राखियो? जर्मनीलाई राखियो। त्यही जर्मनीमा एउटा हिरो बन्यो, पछि गएर त्यसको नाम थियो हिटलर हो। त्यसको हिटलरको जन्म अस्ट्रेलियामा भएको थियो। त्यो प्रथम विश्व युद्धमा चाहिँ हिटलर सैनिकको रूपमा लडेको थियो, सैनिक थियो हैन। त्यो जर्मनी प्रति सम्पूर्ण आरोप लगाएपछि त्यो हिटलर आफ्नो देशप्रति के थियो? धेरै माया गर्थ्यो है, आफ्नो देशप्रति धेरै माया थियो। त्यो भर्साइल सन्धि चाहिँ सन्तुष्ट थिएन। सम्पूर्ण दबाब मलाई नै लाग्ने, म बदला लिन्छु, एक न एक दिन लिन्छु। त्यसको मानसिकमा के बैठेको थियो? यही कुरा बैठेको थियो, म बदला लिन्छु। त्यही हिटलरले बदला लिनका लागि दोस्रो विश्व युद्ध चाहिँ के गर्यो? सुरु गर्यो। अनि एउटा यो राष्ट्रसङ्घको स्थापना भयो है। अब यो राष्ट्रसङ्घको स्थापना कहिले भयो, कसले गर्यो, कतिवटा राष्ट्रहरू सहमत भएका थिए हैन, कतिवटा यसमा अङ्गहरू छ, कतिवटा स्थायी सदस्यहरू छ, यो जान्नुपर्छ है। दिइहाल्छ है। त्यो पहिला जान्नु, यो भइसक्यो। त्यो नाम के थियो? त्यो सङ्गठनको नाम के थियो? राष्ट्र सङ्घ, लिग अफ के भन्छ यसलाई? नेसन भन्छ, लिग अफ नेसन भन्छ है। के LEAGUE, league of nation भन्छ। यो सन्धिमा चर्चा उठेको थियो नि हैन, एउटा राष्ट्र सङ्घ के गरौँ हामी, एउटा राष्ट्र बनाऊ, एउटा सङ्गठन बनाऊ हैन। ल यो लिग अफ नेसनको स्थापना होस् शान्ति व्यवस्था गर्नका लागि प्रस्ताव राख्ने व्यक्ति को थियो? भर्खर मैले भने अमेरिकाको राष्ट्रपति। प्रस्ताव राख्ने है को थियो? Woodrow Wilson. को वुड्रो विल्सन? अमेरिकाको राष्ट्रपति थिए है।
अमेरिकाको राष्ट्रपति। स्थापना कहिले भयो? स्थापना 10 जनवरी 1920 मा, 10 जनवरी 1920 मा स्थापना भयो है। संस्थापक राष्ट्र, संस्थापक राष्ट्र कति थिए? 27वटा राष्ट्र थिए है। अनि सदस्य कति छन्? सदस्य 62वटा है। यो कुरा बुझ्नुहोस् त, यो संस्थापक अनि सदस्य बुझ्नुहुन्छ? के बुझ्नुहुन्छ? संस्थापक राष्ट्र भनेको के बुझ्नुहुन्छ? हो, कुनै पनि हैन, जस्तै एउटा हामीले कार्य गर्नु छ है भोलिको टाइममा हैन, हामी 10 जना मिलेर के भन्छ एउटा सुरु गर्यो हैन, 10 जना मिलेर, त्यसलाई हामी के भन्छौँ? संस्थापक। अनि पछि गएर अन्य देशहरूले के गर्यो, तपाईँ पनि हाम्रो त्यो सदस्यको रूपमा राख्नुहोस् है। त्यसरी गरेर 62वटा के पुग्यो, 27 अनि जोडेर 62 पुग्यो। बुझ्नु भइरहेछ? सदस्य भन्छ भने 62 हो, अनि संस्थापक भन्छ भने 27। बुझ्नु भइरहेछ? अनि यो सङ्घको अङ्ग कतिवटा थियो? 5वटा थियो है। अनि स्थायी सदस्य कति थियो? स्थायी सदस्य 6वटा थियो। अनि यो राष्ट्रसङ्घको विघटन कहिले भयो? विघटन बुझ्नुहुन्छ नि, अन्त्य असफल भयो हैन। कहिले विघटन भयो? विघटन 20 अप्रिल 1946 मा, 20 अप्रिल 1946 मा के भयो? विघटन है। याद राख्नु होला राष्ट्रसङ्घ। तपाईहरुको सुन्न सक्छ राष्ट्रसङ्घको स्थापना कसले प्रस्ताव राखेका थिए, कतिवटा संस्थापक सदस्य राष्ट्रहरू छन् हैन। राष्ट्रसङ्घ कसको परिणाम हो? राष्ट्रसङ्घ कसको परिणाम हो? प्रथम विश्वयुद्धको परिणाम हो। प्रथम विश्वयुद्ध पछि के भयो? राष्ट्रसङ्घको स्थापना भयो हैन। मन्त्रालय हुन्छ हैन, स्थायी परिषद हुन्छ हैन। यो सबै अङ्गहरू पढ्नु पर्दैन राष्ट्रसङ्घको, संयुक्त राष्ट्रसङ्घको अङ्गहरू पढ्नु पर्छ है। राष्ट्रसङ्घको 5वटा जुन अङ्ग छ नि यो पढ्नु पर्दैन है। बुझ्नु भइरहेछ? हामी अन्तर्राष्ट्रिय सङ्घ संस्था पढ्दाखेरि संयुक्त राष्ट्रसङ्घ जुन दोस्रो विश्वयुद्ध पछि भएको थियो हैन, त्यसको अङ्गहरूबारे पढ्नुपर्छ, 5वटै अङ्गहरूबारे है। त्यति भएपछि के भयो?